पनि स्वागत छ। अहिले म उदयपुर जिल्लाको सदरमुकाम 2028 साल अगाडि उदयपुर जिल्लाको सदरमुकाम रहेको उदयपुर गढी गाउँको यो केन्द्रमा रहेको उदयपुर गढीमा रहेको पञ्चावती माध्यमिक विद्यालयमा छु र मसँग हुनुहुन्छ यहाँ दुईजना यही विद्यालयका शिक्षिका देविचरण भट्टराई शिक्षक र उहाँको जीवनसाथी शिक्षिका यही विद्यालयका उच्च मावि तहका सुमित्रा काफ्लेज्यूसँग छु र उहाँको छोरी आर्य भट्टराईसँग छु। विशेष गरेर हामी विद्यालयमा सामुदायिक विद्यालयमा शिक्षण गरिरहेका शिक्षक शिक्षिकाले आफ्ना छोराछोरीहरूलाई निजी विद्यालयमा पढ्ने ट्रेन्ड छ यो पछिल्लो समय।
कृपया भाइ बहिनीहरूले समयलाई ख्याल गर्नुहोला। समय 5 मिनट रहेको छ। त्यो 5 मिनटभित्र त्यो समस्या समाधान गर्नुपर्नेछ।
तपाईँ जानुहोस् नजानुहोस् जसरी बोर्डिङ पढाउनु भन्ने यो मुहिम छ त्यही अनुसार गरेको छ। तर उहाँहरूले विगत उहाँको छोरी सानैदेखि यो विद्यालयमा पढाएको छ, उहाँहरूको अनुभव पनि सुन्नु भनेर म आएको छु। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
मैले तपाईँको परिचय चाहेँ, यहाँको जन्मथलो र यो विद्यालयमा प्रवेश गरेको बताइदिनुहोस्।
मेरो नाम देविचरण भट्टराई।
हजुर
म चाहिँ खोटाङ जिल्लाको बुइपा, तत्कालीन बुइपा गाविस मा जन्मेको र त्यहीको चम्पावती माध्यमिक विद्यालयबाट 2058 सालमा एसएलसी उत्तीर्ण गरी
यसपछि कक्षा 8 का भाइ बहिनीहरू तयार हुनुहोला। वेदना मगर, सहारा मगर, तिलक राई,
हजुर,
अब काठमाडौँतिर अध्ययन गरेर
दुर्गा बहादुर मगर कृपया अगाडि आएर तयारी
यहाँले कतिसम्म अध्ययन गर्नुभएको छ?
मैले मास्टर्स इङ्ग्लिसमा।
अवस्थामा उपस्थित हुनको लागि चाहिँ हात
ट्युबबाट गर्नुभएको छ।
हजुर,
यहाँले यो शिक्षण पेसामा कति सालमा प्रवेश गर्नुभयो?
शिक्षण पेसामा स्थायी रूपमा चाहिँ 2071 सालबाट र अस्थायी त 2028 के अरे 68बाट।
मासी तपाईँ अङ्ग्रेजी।
हजुर, माध्यमिक तहको अङ्ग्रेजी शिक्षक।
यहाँ सुमित्रा काफ्लेसँग म आएँ। यहाँको जन्मथलो कहाँ हो र यहाँले यो कतिसम्म अध्ययन गर्नुभएको छ? यहाँ कहिलेदेखि नियुक्ति हुनुभएको छ?
म चाहिँ मेरो जन्मथलो यही उदयपुर गढी गाउँपालिका अहिलेको छ नेपालटारमा हो। अनि मैले मास्टर्स चाहिँ नेपालीमा गरेँ।
नेपाली गर्नुभएको छ। यहाँ कहिले कति सालदेखि यो विद्यालयमा यो उच्च मावि तहको चाहिँ शिक्षिकाको रूपमा कार्यरत हुन्छ?
मैले 2071 पुसदेखि हो।
बुझ्नुभएको छ। ल म तपाईँसँग आएँ। छोरी यहाँको नाम चाहिँ के हो? आर्य भट्टराई। कति वर्षको हुनुभयो? 8को। अहिले कतिमा पढ्नुहुन्छ?
समय 2 मिनट बाँकी रहेको छ।
5मा।
त्यो समयभित्र
म देवीचरण भट्टराईसँग आउँछु।
हजुर
अहिले पछिल्लो समय आफ्ना छोराछोरीहरू शिक्षक शिक्षिकाले आफैले पढाउने विद्यालयमा पढाएन र निजी विद्यालयमा पढायो भने ठुलो आरोप छ, त्यो तपाईँहरूले चिर्नु भएको छ।
हजुर।
यहाँ दुईजना यसमा सक्नुहुन्छ। छोरीलाई कतिदेखि यहाँ पढाउनु भयो र कसरी मन यत्रो आँट गर्नुभयो तपाईँहरूले यहाँ पढाउनुपर्छ भनेर?
यो सर्वप्रथम त यो यहाँले जुन जिज्ञासा राख्नुभयो यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
दिन
र के छ भने अहिले नेपालमा नै एउटा समस्याको रूपमा सामुदायिक विद्यालयमा चाहिँ शैक्षणिक उपलब्धि, सिकाइ उपलब्धि चाहिँ न्यून हुन गयो। आफ्ना छोराछोरी चाहिँ निजी विद्यालयमा अध्यापन गराउने अथवा पढाउने र अन्य आफू चाहिँ सामुदायिक विद्यालयमै सेवा गर्ने, जागिर खानको लागि मात्रै चाहिँ सामुदायिक विद्यालयमा प्रवेश गर्ने भन्ने जुन आरोप छ र त्यो केही हदसम्म कतै सत्य पनि होला।
आफू चाहिँ सामुदायिक विद्यालयमा पढाउने। सत्य।
र हामीलाई चाहिँ के विश्वास छ भने सामुदायिक विद्यालयले साँच्चै यो देशका निमुखा तल्लो वर्ग हुँदा खाने वर्गका छोराछोरीलाई
हजुर,
अब समय सकिन आँटेको छ, कृपया समयभित्र सकाइदिनु होला।
एकदम आधारभूत तहदेखि उनीहरूलाई चाहिँ शिक्षा दिने गरेका छन्।
अब कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू तयारी भइदिनु होला।
त्यस कारणले गर्दा त्यस्तो अवस्थाका नानीहरू पढ्ने ठाउँमा हामी पनि त्यस्तै विद्यालयबाट, सामुदायिक विद्यालयबाटै पढेर सामान्य हाम्रो गुजारा गर्ने एउटा पेसामा आबद्ध हुन सकेका छौँ।
सामुदायिक विद्यालयमा पढेर आएका
तसर्थ हामीलाई पूर्ण विश्वास छ कि सामुदायिक विद्यालयले नै यो देशको शिक्षामा केही योगदान गरेको छ र गर्न सक्छ भन्ने पूर्ण विश्वासका साथ नै
भएर पढाउनु भएको त्यसले यहाँ ल्याउनु भयो। आर्यलाई चाहिँ यहाँले अगाडि निजी विद्यालयमा केही महिना लाउनु भयो?
निजी विद्यालयमा केही महिना मात्रै हामीले लगभग पुरापुरी एक वर्ष पनि भएन, 8 महिना जति यही नेपालटारको पञ्चायती बोर्डिङमा।
कुन स्कुलमा लाउनु भएको थियो? पञ्चायत बोर्डिङमा लाउनु भयो।
अब कक्षा 8 का भाइ बहिनीहरूको पालो
यो कसरी यहाँलाई आँट भयो कि छोरीलाई सामुदायिक आफूले पढाउने स्कुलमै पढाउँछु भनेर चाहिँ?
वेदना मगर यता बस्नु पर्यो बिचमा,
यो सबैभन्दा पहिले त आफूलाई आफूले विश्वास गर्ने कुरा हो।
विश्वास हो एकदम। अहिले
जब आफूले अध्यापन गर्ने, आफूले काम गर्ने विद्यालयमा आफ्ना नानीहरूलाई
त्यसपछि सहारा मगर अलि तल, तिलक राई,
पढाइँदैन,
राखिँदैन भने हामीमा त के विश्वास रह्यो त?
त्यसपछि दुर्गा बहादुर मगर।
हाम्रो आफ्नो पेसा, आफ्नो काममा पनि विश्वास नहुने रहेछ।
दोहोरी नछुने है त, दोहोरी अलि पछाडि।
तसर्थ हामीलाई चाहिँ हामीले काम गरेको विद्यालय त झन् सेक्युर हुन्छ, सिकाइ सुरक्षित हुन्छ भन्ने विश्वासले नै
रेडी, 1
ल्याउनु भयो।
2
चाहिँ भर्ना गरेको।
सुमित्रा काफ्ले, तपाईँ अब छोरीको आमा पनि है, अहिले 5मा पढ्दो रहेछ।
3 गो।
अलिकति समाज ट्रेन त यस्तो छ नि, कसरी सामुदायिक स्कुलमा पढ्ने भन्ने तपाईँलाई पनि त्यो पनि डर त भयो नि होइन? कसरी आँट गर्नुभयो त? जस्तै त अर्को साथीहरूको तपाईँको सँगीहरूको चाहिँ छोराछोरीहरू बोर्डिङ पढिरहेछ होइन, तपाईँले चाहिँ स्कुलमा ल्याउनु चाहिँ के सल्लाह भयो नि त उहाँसँग सरसँग?
हजुर, होइन, अब हामी दुवैजना यतै छौँ, यहीँनिर भएकोले गर्दाखेरि पहिले पनि एक खेपा त यहीँनिर नाम लेखाएको थियो।
यसपछि कक्षा 9 का भाइ बहिनीहरू तयार हुनुहोला।
अनि लकडाउन भएपछि स्कुल बिदा भयो, अनि तल लगेर तल पढाएको हो होइन नेपालटारमा।
कक्षा 9 का भाइ बहिनी अन्तर्गत सुस्मिता राई, सुबिन, रामकुमारी, दिपेक्षा रणपाल, सुनिल,
अनि अब एकै ठाउँ अब छुट्टै राख्नुभन्दा हामी आफैसँग राख्ने, यहीँ पढाउने। अब हामी पनि सरकारी स्कुलबाटै आएको हो, त्यसमा कुनै उ छैन भनेर।
तर समाजले त तपाईँहरूलाई अलिकति आरोप त छ नि है, के अप्ठ्यारो त्यस्तो महसुस हुन्छ नि, केही भनिरहेको छ नि होइन, भन्छ नि।
हेमबहादुर सुनुवार, पुष्पा कृपया मञ्च अगाडि आएर तयारी अवस्थामा बसिदिनको लागि अनुरोध गर्दछु।
समाजले त अब भनिहाल्छ नि, ऊ सानो बच्चा, सानी छोरी अर्की पनि छिन् मेरो, अनि अब स्कुलमा ल्याउन पाइँदैन भन्ने खालको आरोप भन्छन्।
सम्म त भन्छन् भने होइन। अब विद्यालय तपाईँले मैले कुरा गरेँ, तपाईँहरूले यसरी आफ्नो छोराछोरी सामुदायिक विद्यालय आफै सिर्जना गर्नुहुन्छ, आफै पढाउँदा चाहिँ यो नेपालको समाजलाई होइन, नेपाली शिक्षालाई चाहिँ कस्तो प्रभाव पर्छ, सन्देश जान्छ?
यो अत्यन्तै सकारात्मक नै लिएको छु। अब के हुन्छ भने स्वभावैले सामुदायिक विद्यालयमा आउनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाहरू नेपाल सरकारले तोकेको अथवा शिक्षक सेवा आयोगले को मापदण्ड पुरा गरेर आउनुभएको हुन्छ। तसर्थ सबै योग्य, सबै क्षमतावान, सबै बाबु नानीहरूको बाल मनोविज्ञान अनुसार अध्यापन गर्ने, शिक्षण गर्ने सिप, दक्षता, सक्षमता हासिल गरेर आउनुभएको हुन्छ। तसर्थ सम्पूर्ण अभिभावकहरूले पनि एउटा के आवाजलाई साकार बनाउनुपर्छ भने सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षक शिक्षिकाहरू मात्र नभएर नेपाल सरकारको तलब भत्ता सेवा सुविधा लिने सम्पूर्ण कर्मचारीहरूले पनि सामुदायिक विद्यालयमा आफ्ना नानीबाबुहरूलाई अध्ययन गर्ने अवसर दिनुभयो भने यो देशको वास्तविक शिक्षाको मुहार फेरिने काम सुरुवात हुन्छ।
तलब भत्ता खाने भएको छ। अब तपाईँतिर आएँ मैले सम्पर्क गर्दा, छोरीलाई निजी विद्यालयमा पढाउनु र सामुदायिक विद्यालयमा के के प्लस पोइन्ट भएको छ तपाईँहरूलाई होइन, के के फाइदा भइरहेछ? पहिलो कुरो त अब आफूले पढाउने विद्यालयमा आफूले पढाउँदाखेरि हेरचाह बढी भयो, दोस्रो कुरो त फीकै कुरा भयो होला कि यत्रो भौतिक पूर्वाधार छ, यत्रो होइन शैक्षिक संस्था तपाईँहरू शिक्षक सेवा आयोग पास गरेको त्यसमा होला, ती बाहेक अरू के के सिक्दो रहेछ नि त निजी विद्यालयभन्दा सामुदायिक विद्यालयमा पढ्दा चाहिँ?
सामुदायिक विद्यालयमा पढ्दाखेरि यसो जीवन जिउने सिप चाहिँ विकास हुन्छ भन्ने,
सिप, कला, संस्कृति होला होइन, संस्कार होला।
जीवन जिउन सक्ने क्षमता चाहिँ विकास हुन्छ जस्तो लाग्छ।
अन्तिममा तपाईँतिर आएँ होइन, अब तपाईँहरूले यहाँ पढाइराख्दा तपाईँहरूको यहाँ सहकर्मीहरू हुन्छ, 17-18 जना छ, उहाँहरूलाई चाहिँ कस्तो प्रेसर परिरहेको छ, के प्रभाव परेको छ, उहाँहरूलाई के प्रेरणा मिलेछ कि के छ?
अब उहाँहरूलाई त्यस्तो प्रेसर त पक्कै नपर्नु पर्ने हो,
उहाँहरूको पनि सायद
छैन त्यस्तो त अब सरको चाहिँ छोरी भन्दा खुसी
पर्दैन र उहाँहरू झन् प्रफुल्लित हुनुहुन्छ, उत्साहित हुनुहुन्छ।
उहाँहरूलाई पनि मतलब तपाईँहरूले पढाएकोले उहाँहरूलाई पढाउने चाहिँ मन छ, किनभने तपाईँहरूले यी आफै पढाएको छोरीलाई चाहिँ अब फर्स्ट हुन्छ, राम्रो पोजिसनमा ल्याएको छ, राम्रो कुरा सिकाएको छ निःशुल्क रूपमा सरकारी स्कुलमा,
हो,
अब कक्षा 9 का भाइ बहिनीहरू तयार हुनुहोला।
तर उहाँहरूले चाहिँ अहिले आफ्नो छोराछोरी चाहिँ मासिक 4000 5000 त तिर्नु परेको छ नि त, त्यो सन्देश चाहिँ गएको छ होला।
सुस्मिता राई,
त्यसले के गर्छ भने एउटा स्वाभाविक रूपले यहाँ अघि म्यामले भन्नुभयो जस्तै बाबु नानीहरूले वास्तविक जीवनको जिउने शैली चाहिँ उहाँहरूले यहाँबाट प्राप्त गर्नुहुन्छ।
सुबिन कार्की, रामकुमारी राई, दिपेक्षा रणपाल, सुनिल, हेमबहादुर सुनुवार र पुष्पा निरौला
र उहाँहरूले जस्तो निजी विद्यालयमा उहाँहरूलाई कुनै अभावको अथवा उहाँहरूलाई त्यो दुःखको कुनै चाहिँ अनुभव हुँदैन।
सबै भाइ बहिनीहरू मञ्चमा आएर तयारी हुनुहोला।
वास्तविक जीवन के हो भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्न, मात्रै उहाँहरूले एकहोरो अभिभावकहरूले व्यवस्थापन गरिदिनुहुन्छ, पुर्याइदिनुहुन्छ, ल्याउनुहुन्छ, उहाँहरूलाई राम्रो टाइप सुट गरिदिनुहुन्छ।
हेमबहादुर सुनुवार, Subin,
तर उहाँहरूले त्यो अभिभावकले कसरी पुर्याइरहनु भएको छ भन्ने कुरा पनि उहाँहरूले विचार दिनुहुन्न।
ready, 1 2 3 go.
तर सरकारी सामुदायिक विद्यालयमा अध्ययन गर्ने नानीहरूले चाहिँ अन्य अभिभावकहरू जो हुँदा खाने अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना छोराछोरीलाई कति दुःख कष्ट गरेर सामान्य जोर जम्मा गरेर लुगा कपडा गरिदिएर धेरै कुराहरू त विद्यालयले नै म्यानेज गरिदिएको हुन्छ, पाठ्यपुस्तकदेखि अझ हाम्रो विद्यालयले विभिन्न दाताहरूसँग सहयोग मागेर यो ट्र्याक सुट जाडोमा हो, त्यसरी हामीले व्यवस्थापन हो ठुलो छ।
पैसै परेन है त्यसमा होइन। अर्को कुरा स्कलरसिप पाउने कुरा पनि यो सामुदायिक ठुलो उच्च हुँदो रहेछ।
धेरै धेरै सङ्घ संस्थाहरूसँग हामीले पार्टनरसिप
हुँदैछ।
तपाईँसँग म आएँ, सुमित्रा काफ्ले आमासँगै आएँ।
गरेका छौँ।
तपाईँलाई अरू तपाईँको साथीहरू सङ्गीहरूको छोराछोरी चाहिँ निजीमा पढिरहेको छन्, म मासिक 10,000सम्म फी तिरेर पढिरहेको छन्, तपाईँको छोरीको अहिले पोजिसन चाहिँ कुन हो क्लासमा?
क्लासमा त अब फर्स्ट
फर्स्ट हो। तपाईँको छोरी यसो लाग्दैन कहिले काहीँ मेरो छोरी बा निजी विद्यालयमा नपढेर कमजोर भएको यस्तो त केही लाग्छ?
त्यस्तो त
त्यस्तो लाग्छ एकदम।
हजुर, पढ्ने जहाँ पनि पढिहाल्छन् है। यो
ओहो,
अब यसपछि कक्षा 10 का भाइ बहिनीहरू तयार हुनुहोला।
स्कुलमा पढ्ने मान्छे ठुल्ठुलो उसमा पुग्नु पनि भएको छ। पढ्ने मान्छे जहाँ पनि पढ्ने हो है, अनि नपढ्नेलाई जहाँ जहाँ लगे पनि पढ्दैन भन्ने
जस अन्तर्गत दुरिका चौधरी, अनिसा राउत, प्रतीक राई, मनोज ढुङ्गाना,
निजी विद्यालयमा पनि पढेका, यहाँले लिटिल एन्जल्समा पढेका होइन, युनाइटेडमा पढेका विद्यार्थीहरू पनि मैले हेरेको छु कि महिनाको 35,000सम्म तिरेर तर नपढ्दो रहेछ।
आले मगर, विनिता राई, पवित्रा निरौला, सचिना भण्डारी।
अन्तमा अब सम्पूर्ण यो सामुदायिक विद्यालयको शिक्षा सेवा चाहिँ उकास्न लागि चाहिँ के गर्नु पर्ला त?
कृपया अगाडि आएर बसिदिनु होला।
व्यावहारिक रूपमा त निजी विद्यालयहरूलाई टप्ने केही विद्यार्थीहरू पनि सामुदायिकै छन्, तर अझ समग्र रूपमा टोटल चाहिँ उकास्न चाहिँ के गर्नुपर्छ?
ए माटो हाल्नु।
पहिलो कुरा त नेपालको शिक्षाको मूल आधार स्तम्भ सामुदायिक विद्यालय नै हो र 70% अभिभावकका छोराछोरीहरू चाहिँ सामुदायिक विद्यालयले एउटा अक्षर चिनाएर बाटो हिँडाउने काम गरेको छ र यसलाई राज्यले नीतिगत रूपमा केही बोल्ड डिसिजनहरू गरेर सामुदायिक विद्यालयलाई उकास्ने एउटा नीति, स्पष्ट नीति आउनुपर्छ। र दोस्रो, विद्यालय शिक्षामा राजनीतिक हस्तक्षेप जुन हुन्छ त्यसलाई टोटल्ली निरुत्साहित गर्नुपर्छ।
त्यो हुनु भएन।
र तेस्रो भनेको चाहिँ यही ससाना चिन्तनदेखि नै, जस्तो हामीले सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरू, नेपाल सरकारका कर्मचारीहरू जो निजी महँगा विद्यालयहरूमा एडमिसन गर्ने अनि सामुदायिक विद्यालयप्रति चाहिँ उनीहरूको एउटा त्यो वक्र दृष्टि राखेर जाने जुन प्रथा अथवा यो प्रचलन एक खालको त्यो सेन्टिमेन्ट
कर्मचारी वितृष्णा।
कक्षा 10 का भाइ बहिनीहरू तयारी अवस्थामा बस्नुहोला।
विकास भएको छ, त्यसले गर्दा आम शिक्षकहरूमाथि त्यसले फ्रस्ट्रेसन ल्याउँछ र त्यो जब शिक्षकमा फ्रस्ट्रेसन आउँछ त्यसले दिने शिक्षा अथवा त्यसले नानी बाबुहरूसँग गर्ने छलफलको गुणात्मकतामा ह्रास आउँछ।
जुनिता चौधरी एक नम्बरमा बस्ने अगाडि। भिडियो हेर्ने त भिडियो भागिन्छ। डोरी नछोएर बस्ने मनिषा राउत,
त्यस कारणले गर्दा तिनै कुराहरूलाई जोडेर एउटा राज्यले स्पष्ट नीति मार्गनिर्देश गर्न सक्यो भने सामुदायिक विद्यालयले हिजोको इतिहासमा पनि सामुदायिक विद्यालयले देशको शिक्षामा एउटा योगदान गरेको थियो भने अहिले पनि गरिरहेको छ र योभन्दा अझ बढी गर्न सक्छ भन्ने मलाई विश्वास छ।
प्रतीक राई, मनोज ढुङ्गाना, लक्ष्मी आले मगर, सिरियल बस्नु है त। विनिता राई, पवित्रा निरौला, सचिना भण्डारी, सबैजना तयारी हुने।
हस्, समय दिनुभयो धेरै धेरै। र म एउटा पत्रकार, जिल्लाको पत्रकार भएको र अलिक क्रियाशील पत्रकार भएको हुनाले यहाँले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि यो 28 सालसम्म यहाँ सदरमुकाम रहेको ऐतिहासिक ठाउँमा म करिब 36 किलोमिटर यहाँ आएर यहाँहरूको यो कुरा लिन पाउँदा मलाई खुसी र यहाँहरूप्रति मेरो उच्च सम्मान छ। यो संस्कार होइन, यो प्रवृत्ति चाहिँ सबैले सिक्नुपर्छ भन्ने कुरा राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छु।
सबैजना रेडी छ? रेडी?
हस्, धन्यवाद यहाँहरूलाई सबैलाई, नमस्कार,
1 2
यहाँलाई पनि
धन्यवाद।
3 गो।
आभार व्यक्त गर्दछु।